Hello guys and good morning. I want to say and praise the Lord all of you. तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल जुगन खड्का अफिसियल। र आजको हाम्रो प्लान अनि यात्रा रहेको छ पोखराको विभिन्न किसिमका अनि मनमोहक दृश्यहरूमा घुम्ने र हामीहरूको माझमा हाम्रो दाईहरू दिदीहरू निकै नै तयारी अवस्थामा हुनुहुन्छ अनि गाडीको प्रतीक्षामा हामी छौँ। केही समयपछि नै हामीहरूको यात्रा पोखराको चोकतर्फ अथवा विभिन्न किसिमका मनोरञ्जनात्मक ठाउँतर्फ हामी जाँदैछौँ। हामीहरूको यात्रा सुरु हुँदैछ। प्रिय, हामीसँग अन्तिमसँग रहनुहोला, हाम्रो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला भन्न चाहन्छु। र हामीहरूको माझमा रोशनी हुनुहुन्छ, म केही कुरा गर्न चाहन्छु। रोशनीमा कस्तो फिल भइरहेको छ? कस्तो घुम्न पाउँदाखेरि कस्तो लागिरहेको छ? दाँत नदेखाइकन भन न। हालिदिने रमाइलो लागिरहेको छ। अनि हाम्रो माझमा हुनुहुन्छ हाम्रो गृहमन्त्री, तपाईँलाई कस्तो लागिरहेको छ?
रमाइलो।
धेरै समयपछि यसरी पारिवारिक रूपमा यसरी कार्यक्रम हुँदैछ, कस्तो लागिरहेको छ तपाईँलाई? के तपाईँ यसको लागि उमङ्गित हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ?
एकदमै एकदमै।
अनि आजको प्लान तपाईँ के छ? कुन कुन ठाउँमा घुम्ने भनेर तपाईँले आफ्नो दिमागमा मस्तिष्कमा प्लान बनाउनु भएको छ?
सबै ठाउँ पोखराको।
के एक दिनमा सबै ठाउँ घुमेर भ्याइन सकिएला? तर हामी त यति बेला त हामी हिँडिसक्नु पर्ने हो। घडी करिब करिब 7 बज्न लागिसक्यो, अहिलेसम्म पनि हाम्रो यात्रा सुरु भइरहेको छैन। यसमा तपाईँ के भन्नुहुन्छ? कि घडीकै गल्ती हो, प्राविधिक गल्ती हो, के गल्ती हो?
बसको गल्ती हो।
तेरी दर्शकमा तपाईँ भनिसक्नुभयो घडीले करिब करिब 7 बज्न लागिसकेको छ र यति बेला चाहिँ हामीहरू चाहिँ गाडीको प्रतीक्षामा छौँ। हामी केही समयपछि नै हामी यहाँ यस ठाउँदेखि हामी आफ्नो गन्तव्यतर्फ हामी प्रस्थान गर्दैछौँ। हामीहरूको माझमा साइल पनि आउनुभएको छ। हामीहरूकोमा भाउजू हुनुहुन्छ, भाउजूलाई म सोध्न चाहन्छु केही कुरा। भाउजू, तपाईँलाई धेरै दिनपछि यसरी पारिवारिक अनि एउटा फ्यामिली टुर यो एकअर्कामा घुलमिल हुने मौका पाइरहेको छ, यसमा तपाईँ कस्तो खुसी हुनुहुन्छ, उत्तेजित हुनुहुन्छ? यसमा तपाईँ एकदमै खुसी हुनुहुन्छ?
म त एकदम खुसी छु।
आज तपाईँले कुन कुन ठाउँलाई घुम्ने भनेर आफ्नो प्लान बनाउनु भएको छ, योजना बनाउनु भएको छ?
सबैजना जता गइन्छ त्यतै घुम्ने नि।
अनि यसरी आफ्नो परिवारसँग घुम्न पाउनु, यस्तै कार्यक्रमहरू हुनु आवश्यक छ?
एकदमै, बेला बेलामा छ।
5 बजे उठेको मान्छे 7 बजीसम्म गाडी आएन, यसमा तपाईँ के भन्नुहुन्छ? कसको गल्ती हो यो?
गल्ती ड्राइभरकै हो।
आया, धन्यवाद छ दर्शकहरू, तपाईँले सुनिहाल्नुभयो। कति लामो समयदेखि हामी कुरिरहेका छौँ, सबैजना प्रतीक्षामा हुनुहुन्छ। हाम्रो दिदीबहिनीहरू एकदम नै तयार अवस्थामा हुनुहुन्छ, च्याट्टै भएर बस्नुभएको छ र हामी गाडीको प्रतीक्षामा छौँ। केही समयपछि हामीको यात्रा पोखराका विभिन्न किसिमको ठाउँहरूमा जाँदैछ। अनि दर्शकबिनहरू हाम्रो भिडियोलाई स्किप नगरिकन हेर्नु होला भन्न चाहन्छु र हामीहरू तपाईँहरू यस भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया गरिकन लाइक, सेयर र सब्सक्राइब गर्नु होला भन्न चाहन्छु र म केही समयको लागि ओझेल हुन चाहन्छु। Thank you.
A few moments later.
वेल गाइज, हामी आइसकेको छौँ यति बेला अनि पोखराको एकदम नै सुन्दर अनि रमणीय ठाउँ। अनि तपाईँ देख्न सक्नुहुन्छ उहाँ चाहिँ ठुलो हात एकदम पहेँलो पहेँलो ठुलो हातमा त्यो के हो, म एक्चुली म जान सकिनँ, तर मैले सुनेको छु यो ठाउँको बारेमा। एकदम राम्रो ठाउँ रहेको छ यो। अनि प्राकृतिक दृश्य एकदम राम्रो छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू। पछाडि ब्याकग्राउन्डमा एकदम राम्रो सानो सानो घरहरू छ अनि एकदम शीतल। अनि नजिकै हामीहरू चाहिँ यो कुन हिमाल सायद अन्नपूर्ण हुनसक्छ, माछापुच्छ्रे हुनसक्छ। अनि यो हिमालको पनि भ्यू एकदम राम्रो यहाँबाट देख्न सकिन्छ प्रिय। अनि साथै हामी भर्खर मात्र हामी यसै गाडीमा हामी यहाँ आइसकेका छौँ। हाम्रो यात्रा सुरक्षित रहेको छ र यस ठाउँ पसेपछि हामी भित्र गएर विभिन्न किसिमका क्रियाकलापहरू गर्नेछौँ। हामीसँग रहनुलाई भन्न चाहन्छु। र यो ठाउँ कस्तो लाग्छ तपाईँलाई? अनि के तपाईँ यो ठाउँ पहिले आइसक्नु भएको छ? यदि आइसक्नु भएको छ भने हाम्रो कमेन्टमा आफ्नो कमेन्ट गर्नु होला भन्न चाहन्छु। र चल लागौँ माथितिर। वेल गाइज, यति बेला हामीहरू पोखराको एकदम राम्रो मनमोहक दृश्य अनि सबैको मन लोभ्याएको एउटा ठाउँ यो हात तपाईँ देखिहाल्नुभयो ब्याकग्राउन्डमा निकै नै राम्रो ठाउँ रहेको छ। हामी यस ठाउँमा आइसकेको छौँ र यस ठाउँमा हामी फोटो सेसन गरिसकेका छौँ। Hello guys, we have arrived is Mahendra Gufa and let's go. साथीहरू, हामी देख्न सक्छौँ महेन्द्र गुफा हो यो। हामी यहाँनिर महेन्द्र गुफाभित्र प्रवेश गर्दैछौँ। कस्तो छ मेरो लागि अनि तपाईँको लागि निकै नै आश्चर्य ठाउँ हो यो। हामी हेरौँ, यहाँ छिरौँ। यहाँ लेखिएको छ गुफाभित्र चुन ढुङ्गाहरू, देवी देवताका मूर्तिहरू, आकृतिहरू तोडफोड गर्न सक्ने मनाइ छ लेखेको छ। हामी त्यस्तो कुनै गर्ने छैनौँ, अरूको आस्थामाथि चोट पुग्ने कुराहरू हामी गर्ने छैनौँ। र हामीहरू फाइनली महेन्द्र गुफाभित्र प्रवेश गर्न गइरहेको छु म चाहिँ। अनि यो चाहिँ एकदम नै डेन्जर देखिन्छ साथीहरू। यहाँनिर लाइट बाल्नुपर्ने अवस्था पनि म देख्दछु। कस्तो लागेको साथीहरू, एकदम डेन्जर छ, माथिबाट पानीहरू चुहिरहेको छ। No, let's return back. Now we are returning from this place. अनि यहाँनिर चाहिँ पूजापाठ भइरहेको छ। हामी त्यो पूजापाठमा हामी सहभागी हुँदैनौँ because we are the Christians. And निकै नै राम्रो ठाउँ हामी हेरिसक्यौँ प्रियहरू। यहाँ चिप्लो रहेको छ, हिलो जस्तो रहेको छ। म यति बेला महेन्द्र गुफाभित्र छु है। अनि यहाँनिर निकै राम्रो ठाउँ छ, हामी देख्न सक्छौँ। आकाशमा छेकिएको छ यो, चारैतिर चट्यान छ, ठुला ठुला एकदम नै बलियो बलियो चट्यान यहाँनिर छ। एकदमै डेन्जर ठाउँ रहेको छ, तर पनि लाखौँ हजारौँ करोडौँ मानिसहरू यस ठाउँमा आउने गर्छन् होइन। विभिन्न किसिमका देवी देवताका मूर्तिहरू पनि यस ठाउँमा राखिएको छ अनि आफ्नो आस्था अनि विश्वासहरू हुन्छ। प्रियहरू, हामी यस ठाउँमा आइसकेका छौँ र यस ठाउँबाट हामी फर्किरहेका छौँ फेरि पनि। अनि पानी परिरहेको छ, पानी परे जस्तो माथिबाट पानी चुहिरहेको छ। बाटो चाहिँ एकदमै चिप्लो छ। सरकारले चाहिँ यस ठाउँलाई चाहिँ विशेष मध्यनजर गर्नुपर्छ मलाई लाग्दछ है, किनभने विभिन्न किसिमका अनि भक्तालुहरू, भक्तजनहरू अथवा विभिन्न किसिमका अनि टुरिस्टहरू अनि यस ठाउँमा आउने हो भने पक्कै पनि उनीहरूको लागि चाहिँ हामीले चाहिँ राम्रो बाटोहरू बनाइदिनुपर्छ। एकदमै राम्रो खतरा पनि छ यहाँ बाटो, डेन्जर बवाल। हामीहरू बाहिर निस्किँदैछौँ, निकै नै अँध्यारो संसारमा आए जस्तो मलाई फिल भइरहेको छ, तर पनि हामी चाहिँ बाहिर निस्किँदैछौँ। कहाँ बल त आउँदैछौँ तपाईँ? ओके, फाइनल्ली हामी चाहिँ बाहिर आइसकेका छौँ है। Thank you so much, हामीसँग रहनुभयो, thank you so much भन्न चाहन्छु। ओके, फाइनल्ली हामीहरू चाहिँ बाहिर आइसक्यौँ। Thank you so much भन्न चाहन्छु। तपाईँले देखिसक्नुभयो साथीहरू अनि महेन्द्र गुफा। अनि thank you, हामीसँग रहनु होला भन्न चाहन्छु। वेल गाइज, फेरि पनि हामी यति बेला आइसकेका छौँ म्युजियममा। यो पोखराको म्युजियम हो र साथीहरू भित्र के छ कस्तो छ हामी जान्दैनौँ, तर हामी गइरहेको छौँ भित्र र हामीहरूको माझमा हुनुहुन्छ तपाईँ। यति बेला हामी फेरि पनि नयाँ ठाउँमा घुम्दैछौँ हामीहरू। तपाईँ यस ठाउँलाई अवलोकन गर्नुहुन्छ अनि पोखराको निकै नै अनि फेमस ठाउँ भन्नुपर्छ यो म्युजियम। भित्र मोबाइलको इन्ट्री छ या छैन म जान्दिनँ, तर हामीसँग रहनु होला भन्न चाहन्छु। र हाम्रो भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया गरिकन हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिकन हाम्रो च्यानललाई अघि बढाइदिनु होला भन्न चाहन्छु। We are waiting for love. Thank you so much guys. Just हामीसँग रहनु होला भन्दै म तपाईँको आफ्नै भाइ अघि बढिरहेको छु। Guys, we have just taken the ticket and I have listened that this is the museum is the very beautiful place. I don't know, but let's see what happens there. हामी हिँडिरहेका छौँ टिकट हातमा बोकेर। साथीहरू, हाम्रो हातमा टिकट आइसकेको छ र हामी जाँदैछौँ, अघि बढ्दैछौँ। भित्र गएर के हुन्छ हामी थाहा छैन, के कस्ता कुराहरू छन् त्यहाँ। सायद मोबाइलको इन्ट्री नहुन पनि सक्छ, किनभने धेरै जसो म्युजियमहरूमा चाहिँ मोबाइलको इन्ट्री हुँदैन, तर भइहाल्छ भने म त्यसको अपडेट पनि तपाईँलाई दिनेछु र हामीसँग रहनु होला भन्न चाहन्छु। हामीसँग पछाडि पछाडि हाम्रो साथीहरू आउँदै हुनुहुन्छ, एकपछि अर्को हाम्रो साथीहरू आउने क्रम जारी रहेको छ। हामीसँग सानो बाबु पनि मास्क लाएर हिँडिरहेको हुनुहुन्छ। अनि हामी चाहिँ मास्क लाएर हामी सरकारको नियमलाई पनि पालना गरौँ, सोसल डिस्टेन्स पनि राखौँ र कोरोना भाइरससँग हामी जुटेर होइन छुटेर जितौँ भन्दै म केही समयको लागि ओझेल पर्न चाहन्छु। Thank you so much, हामीसँग रहनुहोला। साथीहरू, तपाईँहरूले डिस्प्लेमा देखिसक्नु भएको छ यो म्युजियममा हाम्रा पुराना अनि माननीय सदस्यहरू यस ठाउँमा हुनुहुन्छ। हामी अघि बढ्नेछौँ। यो माछाको होचो हुन्छ। ओहो, फिल्ममा जस्तो आउँछ क्या र र र र र आमा, बाहुबलीको राँगो त यहाँ पो आएछ यार। साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ बाहुबलीको राँगो। हामी यसलाई नजिकबाट प्रत्यक्ष अवलोकन गर्नेछौँ। कहाँ चढाउने अब? प्रियहरू दर्शकबिनहरू, प्रिय दर्शकबिनहरू, हामीको माझमा छ बाहुबलीको राँगो। हामीहरूको माझमा बाहुबली फिल्ममा प्रभासले सुटिङ गरेको राँगो यति बेला यहाँ भेटिएको छ। तपाईँ देख्न सक्नुहुन्छ प्रिय, हामीसँग राता पहेँला माछाहरू यहाँ छ। म तपाईँलाई प्रत्यक्ष अवलोकन गराउँदैछु प्रियहरू, हामीसँग तपाईँ रहनुहोला। मान्छेको आवाज देखेपछि भित्र गइरहेको छ, तर पनि म तपाईँलाई देखाउने कोसिस गर्नेछु प्रिय। हेर्नुहोस् तपाईँ प्रत्यक्ष नेपालको प्राकृतिक सम्पदा तपाईँ माया गर्नुहुन्छ भने कृपया गरेर पोखरा आउँदा यस ठाउँलाई अवश्य अवलोकन गर्नुहोस् भन्न चाहन्छु। र बाहुबलीको राँगोलाई म नजिकबाट प्रत्यक्ष अवलोकन गर्न चाहन्छु। हान्ने हो कि होइन मलाई डर लागिरहेको छ, तर म यसलाई खिच्न चाहन्छु। निकै नै राम्रो, एकदम नै कलाले भरिपूर्ण, कुन चाहिँ व्यक्तिले बनायो होला। I want to say salute. अनि हामीसँग प्रत्यक्ष विभिन्न किसिमका दर्शकहरू हुनुहुन्छ, विभिन्न किसिमका साथीहरू अथवा हाम्रा आगन्तुक पाहुनाहरूले यस ठाउँलाई अवलोकन गरिरहनु भएको छ। हामीले यस ठाउँलाई निकै नै मन पराएर हामी आइरहेका छौँ प्रिय। र हामीहरूको साथमा थुप्रै आगन्तुक पाहुनाहरू हुनुहुन्छ र यति बेला माछाको अवलोकन यहाँ भइरहेको छ। निकै नै राम्रो माछा। अनि साँच्चै नै this is the beautiful creation of the Lord, this is the beautiful creation of the God भन्न चाहन्छु। र हामीसँग भिडियोमा रहनु होला भन्दै म केही समयको लागि ओझेल पर्छु। Thank you. साथीहरू, हामी यस ठाउँमा आइसकेका छौँ। तपाईँ चारतिर देख्न सक्नुहुन्छ यो म्युजियमलाई, निकै नै राम्रो छ। अनि पुरानो अनि संस्कृतिहरू झल्किने खाले यहाँनिर हामी ड्रेसअपहरू देख्न सक्छौँ। अनि विभिन्न किसिमका संस्कृतिहरू झल्किने खाले हामी ड्रेसअपहरू हामी देखिरहेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ, थकाली वेशभूषादेखि लिएर रसियन ड्रेससम्मका यहाँ हामी देखिरहेका छौँ। र हामीहरू लागि ठुलो कुरा यो कि यो भित्र चाहिँ मोबाइलको लागि इन्ट्री रहेछ। This is the very important matter for me, so I want thanks them. And यहाँनिर हामी if you watch the people here around here, some people are taking the photo and some people are taking the photo with this statue and some people are having enjoy from this place. So I want to request to all of you, if you want to come here, please join us. Please join this Pokhara and join this place. This is the very beautiful place. Okay, thank you. Guys, यो चाहिँ पुन समुदायले प्रयोग गर्ने सामानहरू हामी तपाईँ देख्न सक्नुहुन्छ। पुन समुदाय, हाम्रो श्रीमती पनि पुन भएको हुनाले म देखाउँछु तपाईँलाई एकदम राम्रो। अनि पुन समुदायका अनि जोडीहरू पनि यहाँनिर हामी देखिरहेका छौँ। निकै नै राम्रो यो देख्न सक्छौँ हामी, एकदम राम्रो छ है। तपाईँ हेर्नको लागि अवश्य आउनुहोला। दर्शकहरू, तपाईँ देखिसक्नुभयो यति बेला हामी यो म्युजियममा छौँ र यो झलङ्गे पुल हामी देख्न सक्नुहुन्छ। पुरातात्विक वस्तुहरूमा नेपालका सम्पदाहरूलाई झल्काउने खाले यो झलङ्गे पुल। अब यस्तै साइडमा हामी अर्को झलङ्गे पुल हामी हेर्नेछौँ। हेर्नुहोस् है साथीहरू, सेम टु सेम डिट्टो बनाइदिइरहेको छ कि फेरि बवाल दिने। कसले गीत लायो, यो गीतले गर्दा कपिराइट लाग्न सक्छ है, यस कारण म धेरै कुरा गर्न चाहिनँ। हामी हेर्नु चारैतिर एकदम राम्रो छ ठाउँ।
प्लिज कम यार, पोखरा आउँदै सोच्नुहुन्छ भने आउनुहोस् कि म भन्न चाहन्छु तपाईँलाई, साँच्चै आउनुहोस् कि म भन्न चाहन्छु। Please please please, thank you. हामी जानेछौँ अगाडि। वेल गाइज, यो चाहिँ छन्त्याल जातिले एकदम नै लगाउने अनि उनीहरूको व्यक्तिगत उनीहरूको जीवनमा चाहिँ उनीहरूको परिवेशहरू अथवा उनीहरूले प्रयोग गर्ने सामानहरू यहाँनिर हामी देखिरहेका छौँ। यो पुरातात्विक वस्तुहरू अनि एकदमै त्यो जातिलाई संरक्षण गर्नको लागि अनि यो राखिएको छ। एकदम राम्रो छ यो ठाउँ है। अनि छन्त्याल जातिहरूले प्रयोग गर्ने भाँडाकुँडाहरू पनि हामी देख्न सक्छौँ। जस्तै कि यो साइडमा तपाईँ मेरो ब्याकग्राउन्डमा हेर्न चाहनुहुन्छ भने यो ठाउँमा छन्त्याल जातिहरूले प्रयोग गर्ने भाँडाहरू, तामाका भाँडाहरू तथा विभिन्न किसिमका भाँडाहरू, खाना पकाउने भाँडाहरू हामी यहाँ देख्न सक्छौँ। हामीसँग यस्तै अपडेटमा रहनु होला भन्न चाहन्छु। र मेरो चारैतिर विभिन्न किसिमका आगन्तुक पाहुनाहरूले यस ठाउँलाई अवलोकन गर्नुभएको छ र हामीसँग रहनु होला भन्न चाहन्छु। र यो ठाउँलाई अवलोकन गर्नको लागि यस ठाउँमा फेरि पनि तपाईँ आउनु चाहनुहुन्छ भने यस ठाउँमा आउनु होला भन्दै म केही समयको लागि ओझेल पर्न चाहन्छु। Thank you. तपाईँले देखिसक्नुभयो यस ठाउँमा विभिन्न किसिमका विभिन्न भेराइटी खाले ढुङ्गाहरू पनि देखिरहेका छौँ। अनि नेपालको संसारमा विभिन्न किसिमको ठाउँमा पाइने ढुङ्गा यस ठाउँमा यो म्युजियम स्टोर गरेर राखिएको रहेछ। निकै नै राम्रो छ साथीहरू, तपाईँ यस ठाउँमा पक्कै पनि तपाईँ आउन सक्नुहुन्छ है। हेर्नुहोस् तपाईँ ढुङ्गाहरू, जस्तै कि हामीसँग छ डोलोमाइट ढुङ्गा अनि अगेन विभिन्न किसिमका ढुङ्गाका अनि भेराइटीहरू यस ठाउँमा हामी देख्न सक्छौँ। तपाईँहरू यस ठाउँमा आएर अवश्य पनि अवलोकन गर्नुहोला भन्न चाहन्छु। बाँकी म तपाईँलाई देखाउनेछु। दर्शकहरू, अब हामी तल जाँदैछौँ है। अनि फेरि पनि हामी केही कुराहरू अवलोकन गर्न जाँदैछौँ। विभिन्न किसिमका भेराइटीहरू, विभिन्न किसिमका जातित्व पहिचान झल्किने खाले दृश्यहरू अथवा स्ट्याचुहरू यहाँ हामी देख्न सक्छौँ। जस्तै कि अमेरिकन अनि संस्कृति झल्काउने खाले दृश्य पनि हामी देखिरहेका छौँ। अनि विभिन्न किसिमका राम्रो मनमोहक ठाउँ छ, जस्तै कि प्राकृतिक सम्पदाले भरिपूर्ण नेपाली ठाउँ पनि हामी देखिरहेका छौँ। I think it's written here, this panoramic image shows the drainage base of the upper Khumbu region. हामी जाँदैछौँ यति बेला साथीहरू, एकदमै पुरानो ठाउँ अनि निकै नै धेरै दर्शकहरूले अथवा धेरै मानिसहरूले मन पराएको ठाउँ भन्नुपर्छ। पोखरा डेभिल्स फल्सभित्रको यो ठाउँमा रमणीय स्थलमा हामी गइरहेका छौँ र यति बेला हामी देख्छौँ यहाँ एकदम राम्रो छ साथीहरू, तपाईँ यहाँ आउन सक्नुहुन्छ। यदि तपाईँ पोखरा आउँदै हुनुहुन्छ भने कृपया गरेर यस ठाउँलाई चाहिँ अवलोकन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। हामीसँग रहनु होला भन्न चाहन्छु। Okay guys, this is the name is बाजेको घर। अनि यो बाजेको घरले परिचित यस ठाउँ निकै नै राम्रो छ, एकदमै सुन्दर छ अनि पुरातात्विक घर अनि पुरानो जमानामा बनेको घर तर पनि एकदम राम्रो सुन्दर घर हामी देखिरहेका छौँ। र यति बेला म यही घरमा छु, निकै नै राम्रो फिल भइरहेको छ मलाई। अनि पुरानो घर भए तापनि भूकम्प प्रतिरोधात्मक जस्तो एकदम राम्रो घर बनिरहेको छ यहाँ, एकदम राम्रो प्राकृतिक सम्पदाले भरिपूर्ण यस पोखरामा। तपाईँ यदि आउनुहुन्छ भने कृपया गरिकन यस डेभिड फल्सलाई चाहिँ घुम्नको लागि नबिर्सनु होला भन्न चाहन्छु। र यदि कोही तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने म फेरि पनि भन्न चाहन्छु, प्लिज हामीसँग जोडिनको लागि, हाम्रो च्यानलमा सदस्यता प्राप्त गर्नको लागि चाहिँ तपाईँले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र यस्तै भिडियोको लागि चाहिँ हाम्रो भिडियो सब्सक्राइब गर्नुहोला अनि उत्साहित छ प्रोत्साहित छ भने हाम्रो भिडियो लाइक सेयर अनि सब्सक्राइब गरिकन अनि हामीलाई यस्तै नयाँ अपडेटको लागि हामी तपाईँलाई अनुरोध गर्छौँ। हामीसँग रहनुहोला। अझ थुप्रै म तपाईँलाई दृश्य देखाउनेछु। यति भन्दै म तपाईँको साथी केही समयको लागि बिदा हुन चाहन्छु। Thank you so much. Well साथीहरू, यति बेला चाहिँ हामी पुरानो बाजेको घरमा हामी जाँदैछौँ र मैले पनि फर्स्ट टाइम सुनिरहेको छु नाम, अनि निकै नै पपुलर ठाउँ भन्नुपर्छ यस ठाउँलाई। अनि पोखराको डेभिड फल्स भन्ने नाम भन्ने बित्तिकै सबैको मनमा उत्सुकता हुनसक्छ अनि रमाइलो ठाउँ छ यो नि। अनि यहाँनिर हामी आइसकेका छौँ र यो बाजेको घर भनेर चिनिने यो एकदम नै पुरातात्विक अथवा पुरानो घर अथवा सबैको दर्शकको मनमा बस्न सफल यो घरमा हामी आइसकेका छौँ। भित्र कस्तो छ हामी हेर्न जाने साथीहरू, हामीसँग रहनु होला भन्न चाहन्छु। If you are new on this YouTube channel, just subscribe my YouTube channel Ruben Khadka Official. Thank you so much. हामीसँग रहनु होला। जस्तो कि साथी तपाईँले देखिनु भएकोमा त किङ कङ, अनि पछाडि हामी देखिरहेको छ किङ कङ यो जाडोको मौसममा पनि अन्डरवेयर लाएर बस्नु भएको छ। यता हामी देख्न सक्छौँ यो मगर ड्रेस, सरी मगर ड्रेस, अनि यता पनि तामाङ ड्रेस अथवा विभिन्न किसिमका पहिरन झल्किने खालको ड्रेस हामी देख्यौँ। अनि यो पहिरनमा बसेर चाहिँ हामी खिचिरहेका छौँ फोटो। निकै नै राम्रो अनि ठाउँ रहेको छ प्रिय। यस्तै तपाईँ पोखरामा आउनु चाहनुहुन्छ भने यस ठाउँलाई अवश्य पनि अवलोकन गर्न हुन म हार्दिक अनुरोध गर्छु। अनि हामीसँग रहनुभएको लागि विशेष धन्यवाद दिन चाहन्छु र हामीसँग यस्तै अपडेटको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। र यति बेला हामी मगर ड्रेसतर्फ जाँदैछौँ। ओके गाइस, तपाईँलाई ब्याकग्राउन्डमा देखिरहनु भएको छ निकै नै राम्रो भिडभाड यस ठाउँमा देखिरहेका छौँ हामीहरू। किनभने यो यस ठाउँमा भिडभाड हुनु स्वाभाविक नै हो, किनभने यस ठाउँमा चाहिँ धेरै मानिसहरूको भिडभाड हुने गर्छ। किनभने यस ठाउँ चाहिँ निकै नै राम्रो रमणीय ठाउँ छ अनि पुरातात्विक विभिन्न किसिमका जातिहरूलाई झल्काउने खाले पोसाक लगाएका ती कस्टमरसँग मिलेर हामी फोटो खिच्यौँ अनि निकै नै राम्रो थियो। अनि यस्तै हामी अब डेभिड फल्सको झरनातर्फ हामी जानेछौँ। साथीहरू हामीसँग रहनु होला भन्न चाहन्छु। यति बेला हाम्रा दिदीहरू फोटो खिच्न व्यस्त हुनुहुन्छ है। अनि तपाईँहरू पनि यस ठाउँमा आएर फोटो खिच्न सक्नुहुन्छ। अनि यस ठाउँको दृश्यलाई तपाईँ अवलोकन गर्न चाहनुहुन्छ भने कृपया गरिकन तपाईँ आउनुहोस् डेभिड फल्स। अनि निकै नै राम्रो सौन्दर्यले भरिपूर्ण यस पोखरा देशलाई, पोखरा ठाउँलाई तपाईँ माया गर्नुहुन्छ भने कृपया गरेर तपाईँ यस ठाउँमा आउनु होला भन्न चाहन्छु। र हामीहरूको यात्रा फेरि पनि सुरु हुँदछ। Thank you. ए दी, हामी आउँदै हामी दिदी यार नआत्तिनु न यार। ए तेरि एकैछिन त पर्खेला नि। हामी आउँदै ल। कति हतार यार यिनीलाई यार, गाडी फर्काइसके छिटो आउनु अरे यार। त्यही त। बरु बुढाबुढी आए पनि जित्दो रहेछ। ओके साथीहरू, तपाईँले देखिसक्नुभयो जस्तै कि मेरो साथमा मेरो पछाडि छ डेभिड फल्स र एउटा इतिहासमा रचिएको कथा। अनि एकजना विदेशी, दुईजना विदेशीहरू अनि जोडीहरू चाहिँ यस ठाउँमा आउँदाखेरि अनि एउटा आफ्नो बोयफ्रेन्ड चाहिँ यस ठाउँमा गुमेको भएर उसको बोयफ्रेन्डको नाम डेभिड अनि ऊ खसेको भएर डेभिड फल्स भन्दा भन्दा यो ठाउँको नाम डेभिड फल्स रहेको हामी देखिरहेका छौँ। र मेरो ब्याकग्राउन्डमा छ निकै राम्रो झरना डेभिड फल्स। साथी तपाईँ देख्न सक्नुहुन्छ। अनि कतिपय साथीहरू आइसक्नु पनि भएको छ। यस ठाउँमा तपाईँ आउनुभएको छैन भने कृपया यदि तपाईँ पोखरा आउनुभएको छ भने if you want to come in the Pokhara please join, यस ठाउँमा आउनु होला भन्न चाहन्छु। र यहाँको मनमोहक दृश्य तपाईँ अवलोकन गर्न चाहनुहुन्छ भने कृपया गरेर यस ठाउँमा आउनु होला। निकै नै राम्रो प्रकृति सुन्दरताले भरिपूर्ण यस ठाउँमा विभिन्न किसिमका ठाउँहरू हामी देख्न सक्छौँ। प्रिय यसका साथीहरू, मेरो चारैतिर विभिन्न किसिमका साथीहरू हुनुहुन्छ। यस ठाउँमा विभिन्न किसिमका साथीहरू हुनुहुन्छ, दर्शकबिनहरू अथवा यस ठाउँमा घुम्न आउने आगन्तुक पाहुनाहरू पनि विभिन्न किसिमका हुनुहुन्छ। अनि उहाँ चाहिँ निकै नै राम्रो यस प्रकृतिसँग अनि मनमोहक भएर अनि उहाँहरू चाहिँ अनि यस प्रकृतिसँग रमाएको, यस ठाउँलाई हेर्न आइरहेको, यस ठाउँलाई अवलोकन गरेको हामी देख्न सक्छौँ। यसकारण किनभने यस ठाउँ एकदम राम्रो छ प्रिय, तपाईँ पनि यस ठाउँमा आउन चाहनुहुन्छ। ए तपाईँहरू यस भ्लगलाई हेर्दै हुनुहुन्छ भने कृपया गरिकन this is your own YouTube channel RK Entertainment. अनि म तपाईँको आफ्नै साथी रुपन खड्का अफिसियल च्यानललाई सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। र आज एकदमै ढिलो भएको हुनाले घडीले करिब करिब 4 बजिसकेको छ र हामीलाई अर्को ठाउँमा पनि जानुपर्ने भएकोले म पुरा दृश्यमा तपाईँले देख्न सकिनँ। यसको लागि I want to say sorry. So हामीसँग रहनु होला भन्न चाहन्छु। अबको भने यात्रा भने हाम्रो अर्को ठाउँमा जानेछ, त्यतिखेरसम्म हामीसँग रहनु होला भन्दै म बिदा हुन चाहन्छु। Thank you. हामी यति बेला फेरि पोखराको अर्को एकदमै मन पर्ने ठाउँ अनि धेरै दर्शकहरूले धेरै आगन्तुक पाहुनाले मन पराएको ठाउँ ट्री हाउसमा आइसकेका छौँ, जुन घरमा ट्रीमा चाहिँ हाउस रहेको छ अनि यो ठाउँ ट्री हाउस नामले निकै नै प्रचलित रहेको छ। भर्खर मात्र हामी यस ठाउँमा आइपुगेका छौँ। हाम्रो घडीमा जब हामी हेर्छौँ भने करिब करिब 5 बजेर 5:30 भइसकेको छ र हामी यसभित्र आइसकेको छौँ। भित्र के हुन्छ हामी हेरौँ है। ओके, हामी भित्र जानेछौँ। Thank you. Okay guys, हामी चाहिँ अबको कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। आजको भ्लग हामी अन्तिम अन्तिम गरेर गइरहेको छौँ र हाम्रो टुरहरू अनि हाम्रो घुमाइहरू अन्तिम अन्तिममा गइरहेको छ, किनभने हामी विभिन्न ठाउँमा घुमिसक्यौँ र घडीले करिब करिब 6 बजाउन लागिसकेको छ र हाम्रो घर करिब करिब यहाँदेखि करिब करिब 16-17 किलोमिटर टाढा परेको हुनाले हामी आफ्नो घर पनि फर्कनु पर्ने हुन्छ र अब चाहिँ धेरै भ्लग नगराउँदा हुन्छ। यति बेला हामी छौँ पोखराको एकदम नै सुन्दर अनि रमणीय ठाउँ भन्नुपर्छ अनि ट्री हाउसको नामले चिनिने यो ठाउँ निकै नै राम्रो रहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ वरिपरि निकै नै राम्रो अनि ठाउँ छ घुम्ने जस्तो अथवा जोडी भएर टक्क लगाएर फोटो खिच्ने जस्तो अथवा सौन्दर्यले मनमोहक गराउने अथवा मनै लोभ्याउने यो ठाउँ रहेको छ। यस ठाउँमा तपाईँ आउन सक्नुहुन्छ अनि यदि तपाईँ पोखरा आउँदै हुनुहुन्छ भने यस ठाउँलाई पनि तपाईँ मिस नगर्नु होला भन्न चाहन्छु। र हामीसँग दिदी हुनुहुन्छ, दिदीसँग यहाँ हामीसँग खिच्दै हुनुहुन्छ। म हामीको माझमा हुनुहुन्छ आशा दिदी र उहाँ पिङ खेल्दै हुनुहुन्छ। म उहाँसँग केही प्रश्न गर्न चाहन्छु। आशा दिदी, लामो समयपछि तपाईँ ओके, तपाईँ सन्चै हुनुहुन्छ?
हजुर।
सर्वप्रथम तपाईँलाई सोध्न चाहेँ, तपाईँ सन्चै हुनुहुन्छ?
एकदम।
लामो समयपछि यसरी पारिवारिक यसरी भेटघाट भएको छ अथवा एकअर्का दिदीबहिनीहरूमा दुःख प्रेम साटेर अनि यसरी नयाँ नयाँ ठाउँहरू घुम्न मौका पाउनुभएको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम रमाइलो लागिराखेको छ।
के यस्ता यस्ता कार्यक्रमहरू अथवा घुम्ने अनि यो चाहिँ अवसर भइरहनुपर्छ, यस्तो कार्यक्रम राखिरहनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
लाग्छ, यस्तो घुम्न पाइन्छ, पिङमा खेल्न पाइन्छ, कति मजा भएको छ।
अनि तपाईँ टिकटक पनि चलाउनुहुन्छ, मैले तपाईँलाई बिहानदेखि नोट गरिरहेको छु, तपाईँ विभिन्न ठाउँहरूमा आफ्नो टिकटक बनाइरहनु भएको छ।
टिकटक पनि चलाउँछु। कति रमाइलो भएको छ।
अहिलेसम्म तपाईँ कतिवटा ठाउँमा तपाईँ टिकटक बनाइसक्नुभयो?
धेरै ठाउँमा त बनाएको छैन, हल्का हल्का।
अनि तपाईँलाई लाग्छ कि तपाईँको टिकटक देखेर दर्शकहरूले चाहिँ मन पराउनेछन्? के तपाईँको फलोवर्स बढ्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ?
बढ्दैछ अहिले फलोवर्स।
ओके, अहिले तपाईँ कुन ठाउँमा हुनुहुन्छ दर्शकलाई भनिदिनुहोस्।
अहिले ट्री हाउस।